निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नमस्कार, म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, निर्वाचन विशेषको यो श्रृङ्खलामा स्वागत छ। निर्वाचन आउन अब केही समय मात्र बाँकी छ। प्रतिनिधि सभाको निर्वाचन नजिकैसँगै उम्मेद्वारहरू आफ्ना एजेन्डाहरू बोकेर मतदाता समक्ष पुगिरहेका छन्। यसै क्रममा निर्वाचन क्षेत्र नम्बर झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेद्वार स्वतन्त्र रूपमा उम्मेद्वार बन्नुभएका डम्बर साहु आज हामीसँग हुनुहुन्छ। झापा क्षेत्र नम्बर 5 देशकै एउटा त्यस्तो निर्वाचन क्षेत्र हो जहाँ चर्चा चुलिएको छ। त्यहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह, यसैगरी नेपाली कम्युनिस्ट पार्टीका युवा नेता रञ्जित तामाङ उम्मेद्वार छन्। यी कडा प्रतिस्पर्धीहरूसँग डम्बर साहु किन स्वतन्त्र रूपमा उम्मेदवारी दिएर त्यहाँ प्रतिस्पर्धा गर्न जाँदै हुनुहुन्छ, यावत विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद हजुर।
अब झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिनुभएको छ स्वतन्त्र रूपमा, त्रिभुज चुनाव चिन्ह यहाँले प्राप्त गर्नुभएको छ।
हो,
योभन्दा अगाडि पनि यहाँले काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएको थियो स्वतन्त्र रूपमा।
काठमाडौँ क्षेत्र नम्बर हो नै हो।
त्यसपछि यहाँले एउटा दल पनि गठन गर्ने भनेर अगाडि बढ्नु भएको थियो, त्यो पनि अलमलमा पर्यो। के गर्नुभयो अहिले यो 79देखि यता के गर्दै हुनुहुन्छ तपाईँ? किन फेरि अहिले स्वतन्त्र उम्मेदवारै बन्नुपर्ने अवस्था आयो?
Thank you. पहिलो कुरा त अब यो अहिलेको यो अनएक्सपेक्टेड इलेक्सन्स हो, अनएक्सपेक्टेड चुनाव हो। हामी कसैलाई पनि, तपाईँ हामी कसैलाई पनि थाहा थिएन कि अहिले यति छिटै चाहिँ चुनावको माहौल बन्छ र चुनाव देशमा चुनावी स्थिति बन्छ भन्ने कुराहरू कसैलाई पनि थाहा थिएन। जेनजीको आन्दोलन, त्यसपछिका विविध घटनाक्रम, उतार चढावहरूले गर्दाखेरि देश चुनावमा गयो र परिणाम के आउँछ त्यो चाहिँ अहिले चाहिँ थाहा छैन। तर हामीहरू 84को तयारीमा थियौँ। नियमित रूपमा जाँदाखेरि 84मा चुनाव हुन्थ्यो। त्यति बेला हामीहरूको एउटा खालको नयाँ युवाहरूको, देश बनाउने युवाहरूको खास गरेर एउटा खालको व्यापक रूपमा तयारी थियो, प्लानिङ थियो, योजना थियो। तर यो बदलिँदो परिस्थितिले गर्दाखेरि, देशी विदेशी केही चलखेलले गर्दाखेरि चाहिँ बिचैमा रोकिनु पर्यो। बिचैमा रोकिँदाखेरि हाम्रो तयारी पुगेन। त्यसले गर्दाखेरि अहिलेको स्वतन्त्र उम्मेदवारी हो।
तपाईँले 2079को निर्वाचनमा हाम्रो पार्टी नेपाल गठन गर्नुभएको थियो, तर अहिले स्वतन्त्रमा हुनुहुन्छ। विगतमा लौरो अभियानमा पनि चलाउनु भयो। यो कुरालाई प्रश्न पारिदिनुहोस् न, यो लौरो अभियान एकातिर, फेरि स्वतन्त्र उम्मेदवारी, पार्टी गठन कहिले, किन तपाईँ अलमलमा बसिरहनु भएको छ?
यो हलमल होइन नि, हामी त बिल्कुलै एकदमै एजेन्डामा क्लियर छौँ, स्पष्ट थियौँ, हामीहरू बिल्कुलै लाइनमा थियौँ। हेर्नुहोस्, कुरा कहाँनिर हो भन्दाखेरि हाम्रो लौरो बेचियो अथवा लौरो चोरिएकै हो, त्यसमा कुनै शङ्का छैन।
कसले चोर्यो लौरो तपाईँहरूको?
नो डाउट्स अहिलेका प्रधानमन्त्रीका जो आकाङ्क्षीहरू चाहिँ छन्, खास गरेर चाहिँ युवा भनेका केही सस्पिसियस व्यक्तिहरू, केही कालो कोठा अँध्यारो कोठाबाट चलेका व्यक्तिहरू जसको थाहा छैन के हुन्छ, अगाडि के छ पछाडि के हुन्छ भन्ने कुराहरू थाहा छैन, ती व्यक्तिहरूले हाम्रो लौरो चोरेकै हुन्। त्यो लौरो चोरेको र बेचेको प्रसङ्गमा हामीले केही त्यसका विरोधका कार्यक्रमहरू पनि गऱ्यौँ, आवाजहरू पनि उठायौँ र आउने दिनमा पनि उठाउँछौँ। मैले भने नि 2000 गत निर्वाचनमा हाम्रो एउटा खालको उपस्थिति थियो। देशको यो बदलिँदो परिस्थितिमा नयाँ अनुहारमा र नयाँ पोलिटिकल एजेन्डाहरूमा हामीले स्थापित गरेका हौँ र हामीलाई लागिराखेको थियो 84मा पनि यसलाई चाहिँ अझ सशक्त रूपमा लैजानुपर्छ र देशमा आमूल परिवर्तनका निम्ति केही गरिनुपर्छ भन्ने हाम्रो एजेन्डा थियो। तर परिस्थिति कस्तो बनिदियो भन्दाखेरि केही अब थाहा छैन त्यो कहाँबाट के हो कसरी हो, यो वितृष्णा राजनीतिक वितृष्णा हो या अथवा अरू केही हो, त्यो समयक्रमले बताउला नै, रिसर्चले बताउला, विभिन्न घटनाका माध्यमहरूबाट आउलान्। र चुनाव देशमा चुनाव गयो, चुनाव जाँदै गर्दाखेरिका अवस्थामा केही तत्त्वहरूले हिजोको जुन हाम्रो लिगेसी थियो, स्वतन्त्रहरूको जुन लिगेसी थियो, देशलाई परिवर्तनको स्पष्ट खाका चित्र अथवा मार्गचित्रमा लैजानुपर्छ भन्ने हामीले जुन खाका प्रस्तुत गरेका थियौँ, ती खाकाहरू सहितमा केही साथीहरूले नितान्त रूपमा प्रयोजनका सहित अथवा भन्नुहोस् न यसलाई एउटा यसलाई धोका गरेर हाम्रा ती खाकासहित साथीहरूले स्पष्ट एजेन्डालाई बेचेर लौरोको सम्पूर्ण स्वामित्व नै नरहने गरेर केही साथीहरूले धोका दिए। धोका दिँदै गर्दाखेरिमा हामीले हाम्रो नेपाली पार्टी र लौरो अभियान छोडेर हामी स्वतन्त्र रूपमा चाहिँ छौँ र मलाई विश्वास छ हामी अझ सशक्त रहनेछौँ, अझ सबल रहने चाहिँ छौँ, अझ सक्षम भएर चाहिँ आगामी निर्वाचनमा भाग लिँदैछौँ। अब नतिजा के आउला अहिले भन्न नसकेला, तर उपस्थिति राम्रो हुनेछ, यसमा शङ्का छैन।
झापा 5मा अन्य उम्मेद्वारहरूको तुलनामा तपाईँले जित्ने सम्भावना कम देख्दा देख्दै पनि तपाईँले किन झापा 5लाई रोज्नुभयो र त्यहाँबाट उम्मेदवारी दिनुभयो?
यस, नो डाउट्स म झापा 5मा चुनाव जित्छु भनेर पनि गएको छैन र झापा 5मा मैले जितिहाल्छु भनेर मैले दाबी पनि गर्दिनँ। अहिलेको परिस्थितिमा के छ भन्नुहुन्छ भन्दाखेरि झापा 5 नम्बर नेपालको राजनीतिमा सम्भवतः मलाई लाग्छ अहिलेको सबैभन्दा इपिसेन्टर अथवा चाहिँ केन्द्रबिन्दुको रूपमा रहेको छ, त्यसमा जगजाहेर छ। तर त्यसमा मलाई लाग्छ यो अब आउने राजनीतिमा राजनीतिको रिजल्टपछि दुवै यो देशले अब भन्नुहोस् न प्रस्तावित गरेका दुवै आकाङ्क्षी गरेका प्रधानमन्त्री नेकपा एमालेका केपी शर्मा ओली र यतापट्टि राजसभाका बालेन शाह दुवै प्रधानमन्त्रीका दावेदारका रूपमा चाहिँ छन्। यी दुवैबाट देशले धेरै कुराहरू जान्नुपर्नेछ, धेरै कुराहरू सिक्नुपर्ने चाहिँ छ, विगतमा भएका केही कमी कमजोरीहरूलाई सच्याउनु पनि पर्नेछ। यी सबै चिजहरूका बावजुद पनि झापाका आम मतदाताहरूलाई स्पष्ट रूपमा भन्नुपर्ने भएको छ। गत 23 र 24 मा जसरी देश जल्यो, जसरी बर्बाद भयो, जसरी अथवा यहाँसम्म परिस्थिति आयो, यी दुवै दिनका निर्माता अथवा कारक तत्त्वहरू भनेको झापा 5मा छन् अहिले। यी व्यक्तिहरू सामान्य होइनन्। यिनी दुवै व्यक्तिहरूलाई झापाका आम मतदाताले प्रश्न सोध्नुपर्छ, यो 23 र 24 को जिम्मेदार को? तपाईँहरू दुवै 23 को 24 को जिम्मेदार होइन, यो किन भयो, कसरी भयो भन्ने कुराले पनि झापाका मतदाताहरूले सोध्नुपर्नेछ। म यसै कारणले गर्दाखेरि यी दुवैलाई मतदाताका तर्फबाट र मेरो स्वयं व्यक्तिगतका तर्फबाट म सोध्न चाहन्छु, देशलाई 25 वर्ष पछाडि धकेल्नमा तपाईँ दुवैजनाको मेजर रोल छ। किन भयो यस्तो, किन गर्नुभयो, तपाईँले कसका कुरा सुनेर यो गर्नुभएको चाहिँ छ? देशलाई झन्डै 25 वर्ष पछाडि धकेल्नुमा तपाईँको हात छ, त्यसमा नो डाउट्स। किन भयो, कसरी भयो, यसको चाहिँ विकल्प के त भन्ने हिसाबले म प्रश्न गर्ने गएको छु। मेरो जित्ने हार्ने
तपाईँ त्यहाँ चुनाव जित्न भन्दा पनि केपी शर्मा ओली र बालेन्द्र शाहलाई यो प्रश्न गर्नका लागि त्यो क्षेत्रमा जानुभयो।
प्रश्न गर्न गएको चाहिँ छु। बालेन शाहलाई स्पेसल्ली म सोध्न जाँदैछु कि हाम्रो हिजो लौरो, तपाईँ र हामीहरू हिजो सँगै थियौँ, हाम्रो 5 वर्षसम्म सँगै हिँड्यौँ, सँगै लगभग मलाई लाग्छ धेरै खाना सँगै खाएका छौँ, तर तपाईँहरूले आफ्नै घरका साथीहरू, आफ्नै मित्रहरूलाई चाहिँ लात्तेले हानेर अथवा लात हानेर तपाईँले चाहिँ विदेशीको गोटी किन बन्दै हुनुहुन्छ भन्ने हिसाबले म प्रश्न गर्न गएको चाहिँ छु। म चुनाव जित्न र हार्न, आम मतदाताबाट चाहिँ मत माग्न भन्दा पनि म दुवै उम्मेदवारहरूलाई प्रश्न गर्न जाँदै चाहिँ छु, यो किन र कसरी भन्ने हिसाबमा
अब तपाईँको निर्वाचनको के एजेन्डा छैन? तपाईँ निर्वाचन जित्न अथवा हार्नका लागि भनेर होइन, मतदातासँग मत माग्न पनि होइन भन्नुहुन्छ, तर निर्वाचनमा भाग लिनु भएको छ, यो किन त?
मेरो एजेन्डा छ नि नै। हेर्नुहोस्, कतिपय कुराहरू कस्ता छन् भन्दाखेरिमा मलाई लाग्छ झापा 5 का मतदाताहरूले उहाँहरूले पनि प्रश्न गर्नुहुनेछ, तर ती प्रश्न सँगसँगै मेरा पनि प्रश्नहरू जाँदाखेरि यी प्रश्नको एउटा खालको वजुद रहन्छ, यस्तो रहन्छ भन्ने चिजहरूमा क्लियर हो। नम्बर 1। नम्बर 2, म तपाईँको यो च्यानलबाट मार्फतबाट म एउटा कुरा के क्लियर गराउँछु र आम सर्वसाधारण आम जनतालाई के भन्न चाहन्छु भने, बालेनको विषयमा जति मिडियामा अथवा जति मान्छेहरूले जान्छन् त्योभन्दा दसौँ गुणा सयौँ गुणा ज्यादा हामीलाई थाहा छ। किनभने हिजो महानगरमा पनि हामीहरू सँगै थियौँ, त्योभन्दा गत उसलाई महानगरको मेयरको प्रत्याशीको रूपमा लड्दै गर्दाखेरिमा त्यसको मेजर क्याम्पेनर, इलेक्सन क्याम्पेनरको रूपमा पनि हामीहरू चाहिँ थियौँ। ऊ व्यक्ति कस्तो हो, के हो, अथवा यो परिस्थिति कसरी यो सिर्जना हुँदैछ भन्ने कुराहरू हामी चिन्छौँ, हामी जान्छौँ। र त्यसले गर्दाखेरि झापाका मतदातालाई पनि मलाई के लाग्छ भन्दाखेरि कतै हामीले गल्ती त गर्दै छैनौँ। यदि मत दिनु नै छ भन्दाखेरि चाहिँ यी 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 कुरामा हामीलाई स्पष्ट एजेन्डा चाहिँ चाहिन्छ, स्पष्ट रूपमा लिखित रूपमा चाहिँ तपाईँले प्रतिबद्धता जाहेर गर्नुपर्छ भनेर त भन्न त लगाउनु पर्ने चाहिँ छ नि। अबका मतदाताहरू क्लियर छन्, जानकार छन्, समझदार छन्, सबै चिजहरू उहाँहरूले बुझ्नुहुन्छ, जान्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ लिखित प्रतिबद्धता झापा 5मा चाहिन्छ। अब गफले बन्दैन। झापा 5लाई अब हिजो जे जसरी गफ दियो अथवा तपाईँको खालको एउटा खालको बाचा दियो, कोरा बाचा दियो, तर अबका रूपमा चाहिँ स्पष्ट रूपमा हामीले देख्ने के हो भन्दाखेरिमा भन्नै पर्ने, माग्नै पर्ने प्रतिबद्धता, त्यो पनि लिखित प्रतिबद्धता चाहिन्छ। तपाईँ अब गर्ने के र 23 र 24 को जिम्मेदार को, किन यस्तो गर्नुभयो?
तपाईँ आफै उम्मेदवार बनेको निर्वाचन क्षेत्रबाट दुईजना प्रधानमन्त्रीको प्रत्याशी हुनुहुन्छ। उहाँहरू दुईजना मध्ये तपाईँले भोट दिनुपर्दा को व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा चुन्नुहुन्छ?
दुवै फटा हुन्। हेर्नुहोस्, यी दुवै फटा हुन्, दुवै देशका लागि चाहिने व्यक्ति होइनन्। कारण म स्पष्ट भन्छु, प्रधानमन्त्री केपी शर्मा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आजसम्म यदि देशको विकास निकास र भन्नुहोस् न यदि प्रगति देख्न चाहनुहुन्थ्यो भनेपछि, गर्न सक्नुहुन्थ्यो भनेपछि यहाँसम्म उहाँसँग पटक पटक यो अवसर आएकै थियो, तर त्यो चिजहरू सम्भावना भएन। गफ धेरै गर्नुभयो, चुनावी एजेन्डाहरूमा धेरै कुद्नुहरू भयो, तर चिजहरूमा के भनिँदाखेरिमा चाहिँ धेरै कुराहरूमा बोल्ने धेरै गर्ने कमहरू भएकै हो। त्यसले गर्दाखेरि मलाई लाग्छ केपी शर्मा ओलीको एउटा पार्टमा बालेन एउटा अँध्यारो कोठाबाट परिचालित व्यक्ति हुन्। सो त्यसले गर्दाखेरि बालेनबाट देश अब आउने निर्वाचनमा यदि साँच्चीकै उनले चुनाव जितेर आउँदाखेरि चाहिँ देश रहने कि नरहने भन्ने गम्भीर प्रश्न छ बालेनको नेतृत्वमा।
अँध्यारो कोठा भनेर अगाडिदेखि यहाँले दोहोऱ्याइरहनु भएको छ। अँध्यारो कोठा भनेर के कुरालाई अङ्कित गर्न चाहँदै हुनुहुन्छ?
अँध्यारो कोठा, yes, there is something, but मान्छेलाई के छ भन्दाखेरि त्यहाँभित्र के छ भन्ने थाहा छैन, कहाँबाट आयो त्यो पनि थाहा छैन। त्यो अदृश्य शक्ति भन्छौँ नि हामीले, समटाइम्स हामीले अदृश्य शक्ति भन्छौँ नि, अदृश्य शक्तिबाट परिचालित व्यक्तिहरू हुन्। उनको लवाइ खवाइदेखि, उनको भाषा वेशभूषादेखि लिएर उनको बानी व्यवहारदेखि लगेर उनले बोल्ने हरेक क्रियाकलापहरू देखेर इभन अहिलेको जुन चुनावी एजेन्डाहरू चाहिँ छ त्यो उनीबाट मात्रै निर्देशित छैन।
तपाईँले अगाडि भन्नुभयो मैले झापा–५ मा उम्मेदवारी दिएको कारण चाहिँ म चुनाव जित्न हार्न भन्दा पनि त्यहाँका मतदातालाई सचेत गर्नका लागि म त्यहाँ गएको भन्नुभयो।
एक्ज्याक्टली हो,
अब भनिदिनुहोस् न त बालेन शाह कस्तो व्यक्ति हो, किन उहाँलाई मतदान गर्नु हुँदैन, मत दिनु हुँदैन भन्ने कुरा किन, के छ कारण भनिदिनुहोस् न त आम जनतालाई, जसले गर्दा त्यो कुरामा सचेत भएर आफ्नो अमूल्य मत चाहिँ सक्षम व्यक्तिलाई झापा–५ का व्यक्तिहरूले दिउन्।
बालेन केही होइन कि हिज नथिङ। बेकारमा आम पब्लिक, आम जनताहरूले अथवा चाहिँ आम मतदाताहरूले, आम मिडियाहरूले, सोसल मिडियाहरूले चाहिँ यसलाई चाहिँ ठुलो बनाएको मात्रै हो। His nothing. उसको तपाईँले चाहिँ देखेका चिजहरूमा उसले एउटा मात्रै राम्रो काम गरेको हो भन्नुहुन्छ भने बोल्दैन, नबोलेर आजसम्म चिजहरूमा ती चिजहरू चाहिँ छन्। सो त्यसले गर्दाखेरि जब तपाईँले एक्ज्याक्टली हो नि,
तपाईँले त नजिकबाट काम गरेको छु, म सँगै बसेर सँगै खाना खाएको छु भन्नुभएको छ। उहाँ कस्तो व्यक्ति हो त, किन बोल्नुहुन्न? नबोल्नुको पछाडिको कारण पनि होला।
हेर्नुहोस्,
अहिले नेताहरू सबैजना एकअर्कालाई गाली गर्ने, फलानुले यो गरेन त्यो गरेन भन्ने कुरामा बढी लागिरहनु भएको छ, उहाँ त केही पनि बोल्नुहुन्न, यसको पछाडिको कारण पनि केही होला।
उहाँ बोल्नुहुन्छ, उहाँ कोसँग बोल्नुहुन्छ भनेपछि उहाँका सीमित 4-5 जना 5-7 जना केही व्यक्तिहरू चाहिँ छन् जसले साँझ अफिसियल्ली बोलिदिँदाखेरिमा जाँड खाने क्रममा उहाँ बोल्नुहुन्छ, खुलेर बोल्नुहुन्छ, खुलेर हाँस्नुहुन्छ। उहाँले चाहिँ त्यो स्मोक गर्दाखेरिको कुरा होस्, ड्रिङ्क गर्दाखेरिको कुराहरूमा उहाँ सीमित घेराका केही व्यक्तिहरू उहाँहरूसँग खुलेर बोल्नुहुन्छ, खुलेर नाच्नुहुन्छ पनि, खुलेर भल्गर तपाईँको चाहिँ वर्ड्सहरू पनि युज गर्नुहुन्छ। उहाँका बोल्ने चिजहरूमा नबोल्ने फेरि लाटो चाहिँ होइन नि त, 4-5 जना केही व्यक्तिहरू चाहिँ छन् उहाँसँग बोल्नुहुन्छ। तर त्यसभन्दा पछिका चिजहरूमा उहाँ बोल्नुहुन्न। उहाँलाई मैले अघि नै भन्दै चाहिँ छु, एउटा अँध्यारो जुन कोठाबाट जुन शक्ति चाहिँ छ, अँध्यारोमा जुन शक्तिले छ, उहाँलाई नबोल्नु भनेर अर्डर गरेको छ। तपाईँले बोल्नुभयो भने कुरा बिग्रिन्छ।
कहाँ छ त्यो अँध्यारो कोठा, कहाँ छ, कहाँबाट परिचालित हुनुहुन्छ त उहाँ?
उहाँ अँध्यारो कोठा छ, उहाँलाई डेली तपाईँको चाहिँ हरेक दिन मलाई लाग्छ सम्भवतः बिहान अथवा चाहिँ साँझ उहाँलाई चाहिँ त्यहाँ कोठाबाट म्यासेज जाने गर्छ, उहाँलाई ब्रिफिङ हुने गर्छ, तपाईँले गर्ने कामहरू आज यही हो, आज यस्ता यस्ता व्यक्तिलाई भेट्दैछन्, तपाईँका पछाडि भेट्ने व्यक्तिहरू यस्ता यस्ता आउँदै चाहिँ छन्, आज तपाईँले फलाना फलाना व्यक्तिलाई फलाना फलाना गाउँमा गएर फलाना फलाना चियाको दोकानमा फलाना फलाना व्यक्तिहरूलाई भेट्नुपर्छ र यस्ता व्यक्तिहरू भेट्न सकिन्छन्, तपाईँलाई सोधिने प्रश्नहरू यस्ता यस्ता हुन चाहिँ छन्, तर ती व्यक्तिहरू हाम्रै छन् भन्ने चिजहरू यस ग्रान्ड डिजाइन त्यो चिजहरू हुनु भएको कारणले चाहिँ त्यो अदृश्य शक्तिहरू भन्ने गर्छु भनिरहेको चाहिँ छु मैले पटक पटक। त्यो अदृश्यबाट शक्तिहरूबाट यो परिचालित चाहिँ छ। बालेन स्पेसल्ली बालेन परिचालित हो, बाँकी त राजसभाका धेरै साथीहरू त्यसरी नै परिचालित हुनुहुन्छ। तर मुख्यतः के हो भन्नुहुन्छ भनेपछि चाहिँ उहाँ
अब तपाईँ यो पनि भनिदिनुहोस् न त, परिचालित भइसकेपछि कोबाट परिचालित हो भन्ने कुरा तपाईँलाई थाहा होला, तपाईँले नजिकबाट काम गरिरहेको छु भन्नुभएको छ।
यति त यति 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 हजुरले बुझिसक्यो हजुर, यति हजुरलाई पनि मैले आम जनता नेपाली मतदातालाई पनि मैले बुझिदिनु।
तपाईँ त त्यहाँका जनतालाई सचेत गराउन जाँदै हुनुहुन्छ भने त तपाईँले स्पष्टसँग भनिदिनुहोस् न, जसले गर्दा उहाँहरूलाई पनि त्यो ज्ञान होस् र के कारणले गर्दा बालेन शाहलाई चाहिँ यहाँबाट हामीले मतदान नगर्ने त भन्ने कुरा त उहाँहरूलाई स्पष्ट रूपमा तपाईँले सचेत गराउने भन्दै गर्दाखेरि त अहिले स्पष्ट रूपमा भनिदिनुहोस् न, के कुराले कहाँबाट कोबाट चाहिँ परिचालित हुँदै हुनुहुन्छ त बालेन शाह?
एउटा यस्तो अदृश्य शक्ति जसले 23 र 24 को ग्रान्ड डिजाइन गर्यो, एउटा यस्तो अदृश्य शक्ति जसले बालेनले के बोल्ने, के लगाउने, कस्ता खालका कपडाहरू लगाउने, कहिले बोल्ने कहिले नबोल्ने भन्ने चिजहरू पनि डिजाइन गर्ने एउटा अदृश्य शक्ति। एउटा अदृश्य शक्ति, एउटा म भन्दैछु, एउटा अदृश्य शक्ति यस्तो कि हरेक स्ट्याटस लेख्नुभन्दा पहिला त्यसले करेक्सन्स गर्ने अदृश्य शक्ति।
यो अहिले मात्रै।
एउटा अदृश्य शक्ति साँझ अँध्यारो भएपछि मात्रै अथवा घाम अस्ताएपछि मात्रै स्ट्याटस लेख्नका लागि अनुरोध गर्ने एउटा अदृश्य शक्ति। त्यसमा केही तपाईँको एस्ट्रोलोजिकल इस्युजहरू पनि चाहिँ छन्। यसमा केही तपाईँको भनौँ न के भन्छन् त्यो हामीहरू अलिकति धार्मिक रूपमा जाँदाखेरि चाहिँ एस्ट्रोलोजिकल रूपमा अथवा के भन्छ त्यसलाई हामीहरूको मसान घाटमा के भन्छन् त्यसलाई बाबाहरू चाहिँ छन् नि, त्योबाट प्रशिक्षित व्यक्तिहरू, ती सबै चिजहरू मिलाएर देशी विदेशी शक्तिहरूको केही यस्तो एउटा अदृश्य शक्ति चाहिँ, अदृश्य एउटा रुम छ, कालो छ, अँध्यारो घेरा चाहिँ छ। त्यो घेराबाट हरेक रूपमा चाहिँ उहाँलाई हरेक दिनमा निर्देशित गरिन्छ। त्यो निर्देशित गरेपछि मात्रै उहाँले खाना खाने, खाना नखाने, आज के खाने के नखाने, आज के कपडा लगाउने नलगाउने र कस्ता व्यक्तिहरू बोल्ने, आज मिटिङ गर्ने अथवा चाहिँ कोठामा सुत्ने, आज ड्रिङ्क गर्ने अथवा स्मोक गर्ने भन्ने कुराहरूको एउटा स्पष्ट रूपमा खाका कोर्दिने। Someone is there, someone is there, अरूले नै गर्छ।
बालेन शाहको जीवनशैली अथवा दैनिकी चाहिँ अरूले नै लेखिदिइराखेको छ।
Exactly yes, someone is there. So ती व्यक्तिले अथवा त्यो अदृश्य शक्तिले, त्यो टिमले चाहिँ बालेनलाई एउटा खालको चाहिँ कठपुतलीका रूपमा नचाइराखेको चाहिँ छ। र म आम मतदातालाई, आम जनतालाई, आम देशप्रेमी सम्पूर्ण न्याय समुदायलाई मैले के भन्न चाहन्छु भन्दाखेरि it's dangerous. बडा हिजो मलाई लाग्छ हर्क साम्पाङले पनि भनेको चाहिँ थिएन क्या, बडा खतरनाक छ भन्ने चाहिँ छ नि। यो खतरनाक छ, बालेन स्वयंका लागि पनि खतरनाक छ, देशका लागि पनि खतरनाक छ, तपाईँ हामी सबैका लागि पनि खतरनाक छ। It's very dangerous.
त्यसो भए अब झापा–५ का मतदाताले कसलाई मत दिने त? तपाईँ आफू त मलाई मत माग्नका लागि निर्वाचनमा गइराखेको छैन भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, म आम मतदातालाई के भन्न चाहन्छु झापाका 5का मतदातालाई भन्दाखेरि मलाई 100 अथवा 200 मत, 500 मत अथवा 1000 5000 मतले मैले जित्ने होइन। मलाई लाग्छ सम्भवतः तपाईँहरूले निर्वाचित हुने व्यक्तिको पनि कडा प्रतिस्पर्धा भनेको पनि बालेन र तपाईँको केपी शर्मा ओलीकै नै हो। तपाईँ जसलाई मत दिँदै हुनुहुन्छ, मत दिँदाखेरि बडा सोची सम्झी र बडा विवेकपूर्ण तरिकाले तपाईँहरू आफ्नो मत जाहेर गर्नुहोस् भन्ने कुरा मेरो हार्दिक अपिल छ, नम्बर 1। नम्बर 2, मत दिँदै गर्दाखेरि एउटा खालको कमसेकम एउटा खालको लिखित प्रतिबद्धता तपाईँहरूले गराउनुहोस् भन्ने चिजहरू चाहिँ हो। र भोलि कथौँ कथाचित तपाईँहरूले देश भड्खालोमा गयो अथवा परिस्थिति अनुकूल भएन, यी सबै चिजहरू हुँदै गर्दाखेरिमा कमसेकम आम मतदाताले चाहिँ तपाईँले मसँग गरेका हिजोका बाचाहरू यी चाहिँ थिए है, मसँग गरेका मत प्रतिबद्धताहरू यी चाहिँ छन् है, यी तपाईँका स्ट्याम्पहरू छ, तपाईँले गरेका स्ट्याम्पहरू यहाँ चाहिँ छन् है भनेर कमसेकम आम मतदाताले लिएर प्रश्न गर्न सकुन् भन्ने चिजहरू चाहिँ छन्। मलाई लाग्छ, मैले अघि नै भने जस्तै मैले 5000 मत 10,000 मत दिएर मैले त्यहाँको जित्ने मतदाता उम्मेदवारको रूपमा छैन। मलाई मत दिनुहोस् या नदिनुहोस्, that's a different thing. तर तपाईँले जसलाई मत दिँदै हुनुहुन्छ, आफ्नो मत दिँदाखेरि यो अमूल्य मतलाई बिल्कुलै सोची सम्झी र अत्यन्तै विवेकपूर्वक तरिकाले चाहिँ निर्णय गर्नुहुन मैले सबैलाई अनुरोध चाहिँ गर्नै पर्छ। फेरि
अब प्रधानमन्त्रीको दुईजना दावेदार एकै ठाउँबाट उठ्दै हुनुहुन्छ, उहाँहरू दुईजना मध्ये को उपयुक्त हुनुहुन्छ? यहाँले अगाडि भन्नुभयो दुवैजना खत्तम व्यक्ति हो भनेर भन्नुभयो, तर दुवैजना अब प्रधानमन्त्रीको रूपमा एकजना न एकजना चाहिँ त्यहाँबाट चुनिनुहुन्छ, निर्वाचित हुनुहुन्छ, उहाँहरू दुईजनामै प्रतिस्पर्धा छ कडा भनेर यहाँले भन्दै गर्दाखेरि दुईजना मध्ये को आउँदाखेरि चाहिँ देशको लागि र झापा–५ को लागि उपयुक्त हुन्छ?
हेर्नुहोस्, मलाई तपाईँले यदि सोध्नुहुन्छ भन्दाखेरि प्रधानमन्त्रीका लागि त दुवै उम्मेदवार ठिक छैनन्, तर अब यदि यी दुईवटा मध्येमा फेरि जित्ने एउटाले नै हो, त्यो हिसाबले हेर्दै गर्दाखेरि पोलिटिकल्ली म्याच्युरिटीका हिसाबले बदमासै भए तापनि मलाई लाग्छ बालेनभन्दा केपी ओली ठिकै लाग्छ। किनभने अब राजनीतिक चेक भएका कारणले गर्दाखेरि र कहीँ न कहीँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि बुझेको आजसम्मको यो अनुभवहरूले हेर्दाखेरिमा मलाई लाग्छ झापा मतदाताले तुलनात्मक रूपमा, तर प्रधानमन्त्रीको रूपमा चाहिँ होइन है।
राजनीतिक चेत भएका कारणले।
फेरि प्रधानमन्त्रीको किनभने केपी ओलीलाई पनि मैले स्पष्ट भने केपी ओली अझै सुध्रिने मौका छ। फेरि केपी ओली सुध्रिने मौकामा यहाँनिर चाहिँ छ, उहाँले 23 गतेको घटनालाई जिम्मेदारी लिएर कतै न कतै मेलो पनि यसमा चाहिँ कतै न कतै एउटा खालको सानो ठुलो जे पनि चाहिँ इन्भल्भमेन्ट रह्यो। मैले आम जनतासँग माफी माग्नुपर्छ भन्ने हिसाबले चाहिँ माफी माग्नुपर्छ, नम्बर 1। नम्बर 2, केपी शर्मा ओलीले अर्को चिज बोल्नुपर्छ, यो मेरो अन्तिम मेरो चाहिँ भिडाइ हो, लडाइँ हो अथवा चाहिँ उम्मेदवारी हो। झापा–५बाट अथवा देशकैबाट चाहिँ मेरो उमेरका कारणले, स्वास्थ्यका कारणले चाहिँ अब म अर्को पटक चुनाव लड्ने छैन र सके जति नेपाली जनता र देशका लागि चाहिँ मैले सहयोग गर्ने चाहिँ छु र मेरो यो अन्तिम पटक हो, त्यसले गर्दा मलाई मतदान दिनुहोस्, मत गर्नुहोस् भन्ने हिसाबले चाहिँ नम्बर 2। नम्बर 3, केपी शर्मा ओलीले अर्को पटक फेरि पनि भन्नुपर्छ, म यो देशमा अब जे जस्तो भयो 23 र 24 को सँगसँगै पार्टी अथवा चाहिँ अरू व्यक्तित्व सुधारीकरणको लागि युवालाई अगाडि लैजान चाहिँ सक्छु। अब मेरो यो अन्तिम भएको कारणले गर्दाखेरि अब आउने निर्वाचनमा चाहिँ अब आउने पार्टीमा पनि युवाहरूको नेतृत्व रहने चाहिँ छ। हिजो आजसम्म जे जस्तो भयो यसलाई चाहिँ भुलि जाउँ भन्ने हिसाबले यी तिनवटा कुराहरू गरेर अगाडि जानुभयो भने केपी ओली सुध्रिने मौका चाहिँ छ। होइन अझै पनि बलहट गर्न थाल्नुभयो भनेपछि त मलाई लाग्छ एकदमै मसान घाट पुगिसक्यो, अब जलाउनु मात्रै बाँकी चाहिँ छ। यो परिस्थितिमा उहाँको राजनीतिक पोलिटिकल करियरले पनि त्यति धेरै महत्त्व राख्ला जस्तो मलाई लाग्दैन।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ निर्वाचन विशेषमा। निर्वाचन विशेषको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ झापा 5बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका डम्बर साहु। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अगाडि यहाँले झापा 5बाट दुईजना उम्मेदवार जो प्रधानमन्त्रीको प्रत्याशी हुनुहुन्छ उहाँहरू दुवैजना प्रधानमन्त्रीको लागि उपयुक्त पात्र हुनुहुन्न भनेर यहाँले भन्नुभयो। अब देशको नेतृत्व गर्न सक्ने क्षमता भएको नेता चाहिँ नेपालमा को देख्नुहुन्छ त यहाँले?
हेर्नुहोस्, अहिलेको सिनेरियोमा त त्यस्तो ठ्याक्कै देखिँदैनन्, सबै चिजहरूमा कहीँ न कुनै कुनै न कुनै एङ्गलले दाग लागेकै देखिन्छन् व्यक्तिहरूमा। मलाई के लाग्छ भन्नुहुन्छ भनेपछि चाहिँ यदि तपाईँले मलाई प्रेसरै गर्नुभयो नेपालको लागि अथवा चाहिँ यो परिस्थितिलाई कहीँ न कहीँ एक्नोलेज गर्नका लागि was the like appropriate persons भन्दाखेरिको अवस्थामा पार्टीका हिसाबले होइन, व्यक्तिका हिसाबले होइन, मलाई लाग्छ कम्युनिस्टमा पनि रासोपामा पनि कम्युनिस्ट पार्टी र रासोपादेखि लिएर सबै चिजहरूले मैले लेख्दाखेरि राजनीतिक बुझेको चेत अलिकति भएको, लामो समयसम्म राजनीतिक भनौँ न एउटा खालको आशा पनि गरेको, युवा पनि भएको र जानेको बुझेको अन्तर्राष्ट्रिय परिस्थिति पनि जानेको बुझेको मलाई लाग्छ गगन थापा नै उपयुक्त व्यक्ति हुन् जस्तो लाग्छ। नेपाली अब आउने यो देशका लागि चाहिँ यो निकासबाट निकास दिनका लागि उपयुक्त पात्र गगन थापा हुन् जस्तो लाग्छ। नम्बर 1। यसको कारण अर्को पनि चाहिँ छ, जेनजी आन्दोलन सकिएसँगै अथवा जेनजी आन्दोलनको जे पनि भयो त्यसको नतिजा बाहिर आउँदै गर्दाखेरि गगन थापा मात्र एउटा यस्तो व्यक्ति हुन् जसले उसै दिन 23 गतेकै दिन साँझ र 24 गतेका दिन पनि आधिकारिक रूपमा आम जनता समक्ष, जेनजीका समक्ष र देशवासीका रूपमा सम्बोधन गरेर उनले आम माफी मागेकै हुन्। उनले भनेकै छन् स्पष्ट रूपमा यो आन्दोलन हुँदै गर्दाखेरिमा, देश जलेर खरानी हुँदै गर्दाखेरिमा कहीँ न कहीँ नेपाली काङ्ग्रेस पनि जिम्मेदार छ र त्यसको भागीदारी मेरो हिसाबमा पनि म पनि छु भन्ने हिसाबले आधिकारिक रूपमा उनले सार्वजनिक रूपमा बोलेकै हुन्। र एउटा यस्तो व्यक्ति जसले यति रूपमा खुलेर बोल्न सक्छ, अपनत्व लिन सक्छ त्यो आन्दोलनलाई पनि र माफी माग्न सक्छ भनिँदाखेरिमा मलाई लाग्छ उपयुक्त पात्र
गगन थापा।
गगन थापा नै अब अहिलेको निकासका लागि चाहिँ देशको उपयुक्त प्रधानमन्त्रीको रूपमा चाहिँ चिनिने
अहिलेको अवस्था हेर्दा र परिस्थिति हेर्दा र जो जो प्रधानमन्त्रीको प्रत्याशीका रूपमा अगाडि बढेका छन् ती मध्ये चाहिँ गगन थापा उपयुक्त पात्र भनेर यहाँले भन्नुहुन्छ।
गगन थापा नै उपस्थित लाग्छ मलाई चाहिँ। मलाई लाग्यो चाहिँ विभिन्न रिसर्चहरूले जे भन्लान्, सामाजिक सञ्जालले जे भन्ला, परिस्थिति अवस्थाले जे पनि भन्ला, उपयुक्त उनी पात्र नै जस्तो लाग्छ मलाई चाहिँ।
तर अहिलेको अवस्था हेर्दाखेरि, अहिलेको राजनीतिक परिस्थिति सबै कुरालाई हेर्दाखेरि तपाईँले अगाडि भन्नुभयो रासोपा पार्टी लगायत वरिष्ठ नेता बालेन शाहलाई चाहिँ केहीबाट परिचालित भएका कारणले गर्दा यो स्थिति सृजना भयो भदौ 23 र 24 गतेको भन्ने कुरा गर्दै गर्दा र अहिले रासोपाका नेताहरूको अभिव्यक्तिहरू सुन्दाखेरि यो निर्वाचनपछि चाहिँ उनीहरूले बहुमत ल्याएर रासोपाकै नेतृत्वमा चाहिँ सरकार गठन हुन्छ भन्ने कुरा गर्दै गर्दा यो कुरामा कतिको विश्वस्त हुन सकिन्छ? तपाईँलाई के लागिराखेको छ? अब तपाईँ झापा 5मा पनि आफू मतदाताहरू समक्ष पुगिरहनु भएको छ, के भन्छन् त्यहाँका मतदाताहरू र अब आगामी यो निर्वाचनपछि नेतृत्व देशको कसले गर्छ होला?
आम मतदातालाई, नेपाली मतदातालाई म गम्भीर भएर सोच्न अनुरोध पनि गर्छु र म प्रश्न प्रतिप्रश्न पनि गर्न चाहन्छु। हामीले संसद भवनमा, नेपाली संसद भवनमा गुल्ली डन्डा खेल्ने मान्छेहरू खोजेका हौँ र हामीले चाहिँ होहल्ला गर्ने मान्छेहरू अथवा चाहिँ तपाईँको चाहिँ एउटा विवेकहीन भनौँ न, तपाईँको एउटा खालको नग्नता, नग्नता भनेको शारीरिक रूपमा होइन कि विवेकी नग्नता प्रस्तुत गर्ने व्यक्ति खोजेका हौँ र नेपाली संसदमा।
यसको इक्जाम्पल म दिन्छु, राजसभाका केही व्यक्तिहरू हेर्नुहोस्, केही उम्मेदवारहरू हेर्नुहोस्। म त्यो केपी खनाल भाइ व्यक्तिगत रूपमा म राम्रै चिनजान गर्छु, भर्खरकै हुनुहुन्छ, युवा हुनुहुन्छ। त्यो केही चाहिँ छन् के अरे हाम्रो यो त्यो अभियन्ता भनेको त्यो के आशिका तामाङहरू हेर्नुहोस् र अन्य धेरै व्यक्तिहरू हेर्नुहोस्, र के अरे तपाईँको राजसभाको उम्मेदवारहरू हेर्नुहोस्।
आशिका तामाङ।
Do you think कि नेपालको तपाईँको जुन जियोपोलिटिकल जुन परिवेश चाहिँ छ, यो परिवेशमा उहाँहरूको कुनै खालको योगदान हुनसक्छ? आम मतदाताले हामीले सोच्नुपर्ने एउटा त्यो पनि पार्ट चाहिँ छ। अर्को पार्टमा सांसद भनेको अहिले हामीले चुन्ने सांसद भनेको देशको इकोनोमी, देशको पोलिसी, अन्तर्राष्ट्रिय सम्बन्धहरू, कूटनीतिकहरूदेखि लगाएर यावत कुराहरूमा डिबेट गर्ने, छलफल गर्ने, तपाईँको आफ्ना एक्सपर्टिजहरू दिने ठाउँ हो त्यो सभा भनेको। उहाँहरूलाई लाग्छ नेपाली मतदाताले त्यो सोच्नु पर्दैन, उहाँहरूलाई लाग्छ कि उहाँ त्यस्ता व्यक्तिहरूले संसद भवनमा प्रवेश गरिदिँदै गरिदिँदाखेरिमा केही देला, मलाई त लाग्दैन,
रासोपाले उठाएका उम्मेद्वारहरू प्रतिनिधि सभा सदस्य बन्न लायक छैनन्।
बन्न लायक छैनन्। केही एक दुईजना दुई चारजना हुनु होला, तर पनि उहाँहरूले पनि मलाई लाग्छ गएकै निर्वाचनमा पनि उहाँहरूले जितेर पनि जानुभएको चाहिँ छ र उहाँको रवैया हेर्दाखेरिमा पनि केही व्यक्तिहरू म प्रश्न गर्ने ठाउँहरू चाहिँ छन्। सबै नराम्रा भन्न खोजेको होइन, तर मलाई लाग्छ 70% यानि कि 70% राज्यसभाका उम्मेदवारहरू विवेकहीन छन्, तपाईँका बलहटमा राजनीति गर्न हिँडिराखेका चाहिँ छन्। उनीहरूको हिजोको तपाईँको व्यक्तिगत चरित्रदेखि लगेर हिजोको व्यावसायिक पृष्ठभूमिदेखि लगेर सबै चिजहरूमा हेर्नुहुन्छ भन्दाखेरि ती व्यक्तिहरू सक्षम र सबल छैनन्। हेर्नु, सामाजिक सञ्जालमा IT technology जानेका होलान्, अलिकति बुझेको होलान्, त्यसमा एउटा पार्ट रहला, तर सामाजिक सञ्जाल चलाउँदै गरिँदाखेरिमा, स्मार्ट देखिँदै गरिँदाखेरिमा युवामा तपाईँको युवा हुँदै गर्दा नै हुँदैमा यो देश बन्छ र संसद भवनमा चाहिँ उनीहरूले प्रतिनिधित्व गर्न सक्छन् र त्यसको रिजल्ट आउट पनि सही हुनसक्छ भन्न चाहिँ सकिँदैन। तपाईँ हेर्नुभयो भने पछि राज्यसभाका अधिकांश उम्मेदवारहरू कुनै न कुनै तिनको ब्याकग्राउन्ड, तिनको व्यावसायिक तपाईँको चाहिँ पृष्ठभूमि हेर्दाखेरि कुनै न कुनै काण्डले जोडिएको चाहिँ छ, कुनै सहकारीको होला, कुनै टेलिभिजनमा पनि विभिन्न तरिकाले जोडिएका चाहिँ छन्, कुनै न कुनै म्यान पावरहरूसँग जोडिएका चाहिँ, कुनै न कुनै तपाईँको आर्थिक हिनामिनामा जोडिएका चाहिँ छन्। यी व्यक्तिहरूको जुन पृष्ठभूमि हेर्दाखेरिमा मलाई लाग्दैन कि उहाँहरूमा चाहिँ सही राजनीतिक चेत भएको व्यक्तिहरू चाहिँ छन्। राजसभाले गम्भीर गल्ती गरेकै छ, उम्मेदवार छनौटमा चाहिँ गम्भीर गल्ती गरेका चाहिँ छ। देशमा राम्रा व्यक्तिहरू पनि थिए, सक्षम व्यक्तिहरू पनि थिए, ती व्यक्तिहरूलाई छोडेर पैसाको लालचमा भन्नुहोस् न तपाईँको आफ्नो उम्मेदवारहरू पनि बेचिएको कुराहरू पनि बाहिर आएकै चाहिँ छन्, तपाईँ हामीले पनि देखेकै छौँ। यी कारणहरूले गर्दाखेरिमा राजसभाले यसपटक चाहिँ गम्भीर गल्ती गरेको चाहिँ मलाई फिल भएको चाहिँ छ। र
क्षमतावान व्यक्ति चाहिँ किन रासोपाको छनौटमा परेनन् त उम्मेदवार?
पैसा दिँदैन नि त क्षमतावानले। क्षमतावान व्यक्तिले किन पैसा दिन्छ? यदि मलाई तपाईँले चाहिँ कसैले कुनै पार्टीमा जानका लागि तपाईँले 1 करोड 2 करोड अथवा 4 करोड रुपियाँ दिनुपर्छ, त्यसपछि मात्रै तपाईँ चाहिँ फलानु पार्टीको चाहिँ उम्मेदवार बन्न सक्नुहुन्छ भन्दाखेरि why should I give?
यो 4-5 करोड माग एउटा उम्मेदवारबाट 4-5 करोड लिने भन्ने कुरा केही प्रमाणित भएको छ र?
अहिलेसम्म सामाजिक सञ्जालहरू लगायतमा धेरै धेरै चिजहरू छ। मलाई यसमा इन्टरभ्यू पछि एकपल्ट यसो चाहिँ हजुरले पर्सनली रूपमा भेटिसेला, म तपाईँलाई एउटा मात्रै होइन, म तपाईँलाई 5वटा त्यस्ता उदाहरण दिन सक्ने चाहिँ छु कि जो व्यक्तिले पैसा दिन सकेन अथवा केही व्यक्तिहरूले राजसभाबाट टिकट किन पाएनन् भन्दाखेरि उनीहरूले पैसा दिन सकेनन् अथवा उनीहरूले पैसा दिन चाहेनन्, सो त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ टिकट पाएनन् भन्ने कुराहरूमा चाहिँ
रासोपाको जो जो व्यक्तिले अहिले उम्मेदवार बनेका छन्, जो जसले टिकट पाएका छन्, सबैले पैसा तिरेर मात्रै टिकट पाएका छन्।
अधिकांश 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 मैले भने यसमा अधिकांश व्यक्तिहरू दुईवटा पार्ट छन्। या त पैसा लिनेले टिकट पायो, लिने भनेको राजसभाको केही चाहिँ उपल्लो दर्जाका केही पदाधिकारीहरू होइन, या त दिनेले पायो होइन। लिने भने चाहिँ माथि उपल्लो दर्जाका केही पदाधिकारीहरू, त्यो चाहिँ महासचिव उपमहासचिवदेखि लगेर अथवा चाहिँ के भन्छन् प्रवक्ता सहप्रवक्ता लगायतका केही व्यक्तिहरू चाहिँ सचिवालय पदाधिकारीहरू भनौँ न, ती व्यक्तिहरूले टिकट पाए, या फेरि जसले पैसा दिए उनीहरूले टिकट पाए। र यो राजनीतिक संस्कृति हामीले खोजेको परिवर्तन यस्तो होइन। हामीले परिवर्तन खोजेकै हौँ, नेपाली राजनीतिमा नयाँ युवा नयाँ चेहराहरू खोजेका हौँ, तर हामीले यस्ता लठैतहरू पनि खोजेका होइनौँ, यस्ता बदमासहरू पनि खोजेका होइनौँ। तर मलाई थाहा छैन यो देश कहाँ जाने हो, आउँदा दिनमा परिस्थिति कहाँ पुग्ने हो, र गम्भीर रूपमा सोच्नु र सम्झ्नुपर्ने अवस्था आएको चाहिँ मैले देखिरहेको छु।
तपाईँ पनि अब बालेन शाहसँग पहिला सँगै काम गरेँ, मैले सहयोग गरेँ मेयर बन्नका लागि पनि भन्नुभयो। तपाईँ पनि रासोपा प्रवेश गर्ने सोच बनाउनु भएको थियो रासोपाले टिकट दिएको खण्डमा?
होइन, एक्ज्याक्टली होइन। हेर्नुहोस्, राजसभाबाट सुरुवातबाटैमा हाम्रो विमति छ। हजुरलाई म भन्छु, गत स्थानीय तहको निर्वाचन, अहिलेको होइन, बालेन शाहहरू चुनिँदै गर्दाखेरिको स्थानीय तहको निर्वाचनमा हामीहरू नै अथवा म नै हामी व्यक्तिहरू चाहिँ थियौँ जसले स्वतन्त्र उम्मेदवारी अभियानहरू चलायौँ। देशका स्वतन्त्रहरूलाई एक ठाउँमा ल्यायौँ, एक ठाउँमा कुराहरू गऱ्यौँ, कोअर्डिनेसन्स गऱ्यौँ र ब्रिजको रूपमा काम गऱ्यौँ, जसले गर्दाखेरि स्थानीय तहमा स्वतन्त्र उम्मेदवारी अभियान एउटा ठुलो तहलका र ठुलो छलफलपछि ल्याएपछि नै स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेकै दिनमा हामीले निर्वाचन कार्यालयमा गएर मुद्दा हालेका चाहिँ छौँ कि स्वतन्त्र नामको दुरुपयोग भयो भन्ने हिसाबले, राइट। भनेपछि त रासोपाबाट मेरो कुनै अपेक्षा पनि छैन र मलाई थाहा छ त्यसमा भएका व्यक्तिहरू, त्यसका अध्यक्ष उपाध्यक्ष भनौँ न, के अरे सभापति उपसभापति लगायतमा त्यसका पदाधिकारीहरू सबैलाई म एक एक गरेर चिन्छु, सबैको जन्मकुण्डली मलाई थाहा छ। इभन रासोपाको त मैले तपाईँले सञ्जालहरू कतिको हेर्नुभएको चाहिँ छ, रासोपाको आधिकारिक रूपमा तपाईँले हेर्नुभयो भने जननी हामी हौँ, त्यसको नामाकरण गर्नेदेखि लगेर रासोपाको विधान लेख्ने समेत पनि हामीहरू नै थियौँ। भनेपछि त रासोपाले त मलाई फादर अफ भनौँ न एउटा चाहिँ इनिसिएटर अफ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चाहिँ सम्बोधन गर्नुपर्ने हो, तर त्यसमा मेरो ठुलै चाहिँ अपेक्षा छैन। तर पनि के हो भन्दाखेरि रासोपामा भएका पदाधिकारीहरू सबैको जन्मकुण्डली मसँग छ। हामीहरू इच एन्ड एभ्री व्यक्तिहरूलाई चिन्छौँ, तलका अहिले आएकोलाई होइन, मैले पुराना पदाधिकारीलाई भने उहाँहरूको पृष्ठभूमि के हो त्यो पनि थाहा छ, व्यक्तिगत उहाँको आचरण र सामाजिक आचरण के छ उहाँ पनि थाहा छ, उहाँहरूको चाहिँ व्यावसायिक, आर्थिक, राजनीतिक, सामाजिक पृष्ठभूमि के छ सबै कुराहरू एक एक तपाईँको प्रतिलिपि लिएर बसेका मान्छेहरूलाई पार्टी पनि कस्तो छ भन्ने कुराहरू थाहा भएको कारणले गर्दाखेरि मलाई मेरो मनमा कहिले नै आएन म राष्ट्रसभाको कुनै दिन सदस्य बन्छु भनेर। यसपल्टको अपेक्षा हामीलाई अफर आएकै थियो त, हामीले नकारेकै हौँ त। किन भनेपछि
त्यसो भएदेखि अब तपाईँहरू 79मा जो जो उम्मेदवार बन्नुभएको थियो स्वतन्त्र रूपमा, स्वतन्त्र उम्मेदवार बनेका सबैजनालाई राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विमति थियो भने स्वतन्त्र उम्मेदवार बनेर काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभएका बालेन शाह चाहिँ कसरी स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो त?
एक्ज्याक्टली यहाँनिर कस्तो छ भनिसिन्छ भन्दाखेरि स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो हिजोकै एजेन्डा हो र अहिले पनि छ। हामीहरू स्थानीय तह दलविहीन हुनुपर्छ, दलले गर्दाखेरि स्थानीय तहमा झन् व्यापक भ्रष्टाचार बढाएको छ भन्ने कुरामा हामीहरू कटिबद्ध छौँ। अहिले पनि त्यसमा चाहिँ एक डेका छौँ, त्यसमा क्लियर छौँ हामीहरू। त्यसैको सिलसिलामा गएको स्थानीय तह निर्वाचनमा काठमाडौँ एवं धरान र तपाईँको बैतडी, धनगढी लगायतको धेरै ठाउँमा स्वतन्त्र उम्मेदवारहरू हामीले जिताएकै हौँ, त्यसमा हामीहरूलाई गर्व पनि गर्छौँ अहिले पनि। त्यसपछिको परिस्थितिहरू तपाईँले हेर्नुभएको चाहिँ छ। बालेन शाह महानगरको मेयर हुँदै गर्दाखेरि, प्रमुख हुँदै गर्दाखेरिको यो 2 वर्ष 3 वर्षको पिरियडमा हेर्नुहुन्छ भने उहाँका सामाजिक सञ्जालहरू एफबाट आउने तपाईँको काङ्ग्रेस एफ अथवा चाहिँ भारत के अरे एफ, म शब्द प्रयोग गर्न चाहिनँ, अमेरिका एफ अथवा चाहिँ एमाले एफ र त्यसमा राष्ट्रपतिको नाम पनि चाहिँ छ, राइट। यी शब्दहरूमा उहाँहरूको कुनै खालको चाहिँ सम्बन्ध चाहिँ छैन, एक खालको टकरावै छ। तर म फेरि आएँ त्यो अदृश्य शक्ति, अदृश्य शक्ति जुन कालो कोठामा बसेको जुन शक्ति छ, कालो कोठाको शक्तिले निर्देश के दियो भनिदिँदाखेरिमा राष्ट्रसभामा केही हाम्रा व्यक्तिहरू छन् अथवा राष्ट्रसभालाई हामीले आफ्नो तरिकाले जन्माएको पार्टी हो, सो त्यसले गर्दाखेरि बालनजी तपाईँ पनि त्यहाँ गएर जोइन हुनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो अदृश्य शक्तिले उहाँलाई कमान गरिसकेपछि चाहिँ
भनेपछि बालेन शाह मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यो अदृश्य शक्तिबाट परिचालित छ।
एक एब्सोल्युटली परिचालित छ। त्यो अदृश्य शक्तिले बालेन शाहलाई पनि तपाईँ यताउता जाने होइन, तपाईँ पनि जाने त्यहीँ हो, किनभने त्यहाँ हाम्रो डिजाइन र अनुकूलतामा नै यो पार्टी स्थापित भएका कारणले गर्दाखेरि त्यो कालो शक्तिले उहाँ पठाइसकेपछि चाहिँ उहाँ उता जानुभयो। मलाई लाग्छ त्यसैका बावजुद तपाईँ अहिलेसम्म हेर्नुहोस् न, उहाँको मन त छैन तर पनि परिस्थितिले त्यहाँ पुर्याएको चाहिँ छ। तपाईँको न उहाँको कहिले त्यो कोर्टमा जनरली राष्ट्रपाले आफ्नो लोगोजहरू लगाएको चाहिँ छ, न कहिले झन्डा बोक्नु भएको छ, न कहिले तपाईँको कोर्टमा केही तपाईँको त्यो के अरे नेकलेटहरू त्यो झुन्ड्याउनु भएको चाहिँ छ, न कुनै कुनै झन्डा सुन्डा प्रमोसनहरू कहीँ केही पनि चाहिँ छैन। इभन उहाँको फेसबुक वाकमा हेर्नुहोस्, वालमा हेर्नुहोस्, उहाँले अहिलेसम्म पनि राष्ट्रसभाको चाहिँ के तपाईँको झन्डा पनि सेयर गर्नुभएको चाहिँ छैन, यी गएको होइन।
उहाँ आफ्नो इच्छाले गर्दा राष्ट्रमा प्रवेश गर्नुभयो होइन?
सो यसले गर्दाखेरिमा हामीले मिडियाकर्मी, आम जनताले, मतदाताले सबैले बुझ्नुपर्ने के हो भन्दाखेरिमा परिस्थिति उहाँका लागि प्रतिकूल अनुकूल जे भए तापनि उहाँहरू अरू कसैले होइन गाइडेड गरेका कारणले गर्दाखेरि तपाईँले आज यो गर्ने, आज तपाईँको फलानु पार्टीमा जाने, फलानु पार्टीमा गएपछि यो पदमा जाने, यो पदमा गएपछि यसो गर्ने भन्ने विषयमा हुने भएको कारणले गर्दाखेरि यो चिजहरूको तपाईँ हामीसँग छर्लङ्गै छ अहिलेसम्म।
हजुर, यो कुराकानीलाई हामी कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
प्राइम।
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ निर्वाचन विशेषमा। निर्वाचन विशेषको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ झापा निर्वाचन क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेद्वार बन्नुभएका डम्बर साहु। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ झापा क्षेत्र नम्बर 5मा पुगिरहनु भएको छ, त्यहाँका मतदाताले अपेक्षा गरेको, अब त्यहाँबाट जसले जित्दै हुनुहुन्छ उहाँहरूबाट अपेक्षा गरेको कुरा, त्यहाँका उम्मेदवारबाट अपेक्षा गरेको कुरा र त्यहाँ परिवर्तन गर्नु परेको कुरा के देख्नुभयो यहाँले?
हेर्नुहोस्, अब म झापाका धेरै ठाउँहरूमा अझै घुम्न सकिरहेको चाहिँ छैन। मेरो केही व्यावसायिक व्यस्तता पनि छन् र केही अरू पनि कामहरूले गर्दाखेरि म केही दिन त झापामा बसेँ, तर काठमाडौँमै छु। सम्भवतः भोलि अथवा पर्सिमा झापा जाँदैछु। म धेरै त्यहाँको भूगोल घुम्न बाँकी नै छ, त्यहाँका मतदातासँग आज स्पष्ट रूपमा कुरा गर्न बाँकी नै छ कि के चाहन्छन् भन्ने कुरामा। मलाई लाग्छ देशभरिका अन्य मतदाताहरूमा रूपमा झापामा अलि छलफल त्यहाँको चोकमा, त्यहाँको भन्नुहोस् न तपाईँको विभिन्न क्षेत्रहरूमा, चियाका दोकानहरूमा यो आगामी चुनावको विषयमा र खास गरेर चाहिँ बालेन र केपी ओलीका विषयमा चाहिँ धेरै चहल पहल, धेरै छलफलहरू, गर्मागर्मीहरू छ र डिसिजन्स गर्ने बेला अझै भइसकेका चाहिँ छैन। मलाई लाग्छ जनताका आम जनताका एजेन्डाहरू र जियोग्राफिकली त्यहाँको विकासका कुराहरूमा भन्दाखेरि आजसम्म केपी शर्मा ओलीले जित्दै जानुभएको चाहिँ थियो, आउनु भएको चाहिँ थियो, केही प्रगति नभएको पनि होइन, भएको पनि हो। विगतका तपाईँको चाहिँ बजेट विनियोजनका कुराहरूमा पनि केपी शर्मा ओलीले अरू जिल्लाहरूमा भन्दा धेरै बजेट झापामा 5मा नै हाल्ने गर्नुहुन्थ्यो। यावत कुराहरूमा गर्दाखेरि केही सीमित व्यक्तिहरूले हालाकि त्यसको फाइदा पनि लिएका चाहिँ छन्, विकास पनि भएको छ, नभएको पनि होइन। यो हुँदै गर्दाखेरि ती लाभान्वित व्यक्तिहरूले फेरि पनि केपी शर्मा ओलीकै नै आगमन होस् अथवा चाहिँ रिपिट होस् भन्ने चाहिराखेका हो। केही नयाँ युवाहरू चाहिँ छन्, जोसहरू चाहिँ छ, ती युवाहरूले नै होइन अब चाहिँ भोट हाम्रो बदलिन्छ, यसपटक रासोपा आउनुपर्छ भन्ने चिजहरू पनि नभएको पनि होइन। तर मलाई लाग्छ वास्तविकता सम्भवतः 21 गते चुनाव हुँदै गर्दाखेरिमा 15 अथवा 16-17 गते चाहिँ धेरै चिजहरू क्लियर हुन्छन्, धेरै मान्छेका वास्तविकताहरू उदाङ्गा हुन्छन्, छलफल बाहिर के अरे कुराहरू बाहिर आउँछन्, सार्वजनिक हुने चाहिँ छन्। त्यसपछि झापाका मतदाताहरूले आम रूपमा डिसिजन गर्ने छन् कि एक्ज्याक्टली झापालेहरूले झापा 5 का मतदाताले कसलाई मत दिने भन्ने विषयमा। तर म चाहिँ क्लियर छु, म चाहिँ धेरै मत पाउने छैन भन्ने कुरामा म चाहिँ क्लियर छु।
तपाईँ अब तपाईँ आफै भनिरहनु भएको छ धेरै मत पाउँदिनँ भनेर, अब यता म व्यवसाय आफ्नो हेर्दैछु, उता झापातिर जान पाएको छैन भन्दै हुनुहुन्छ।
एक्ज्याक्टली मैले
अनि तपाईँको उम्मेदवारी चाहिँ अरू कसैलाई फाइदा पुर्याउने रणनीति हो कि के हो भन्ने आशंका पनि गरिएको छ।
नै एक्ज्याक्टली त्यो होइन। म हिजो पनि क्लियर छु र आज पनि क्लियर छु, भोलि पनि क्लियर। म केमा छु भन्दाखेरिमा पहिला देश जोगाउनुपर्छ भन्ने कुरामा म क्लियर छु। देश रहने नरहने भन्ने कुराहरू गम्भीर कुराहरू चाहिँ छन्। मैले अघि नै भने जस्तै यदि बालेनले चुनाव जितेर गए र यो देशको प्रधानमन्त्री भयो भनेपछि चाहिँ झापा सबैभन्दा त्यसका दोषी चाहिँ झापाका मतदाताहरू हुनेछन्। एकपटक सिंहदरबार जलिसक्यो, संसद भवन एकपटक जलिसक्यो र फेरि नजल्ला, फेरि त्योभन्दा ठुला विद्रोहहरू के अरे विध्वंसहरू नमचिल्लान् भन्ने कुराहरू चाहिँ छैन। र त्यसले गर्दाखेरिमा झापाका मतदाताहरूले ठुलो आत्मग्लानीहरू गर्नुपर्ने स्थिति पनि देखिरहेको चाहिँ छु। नम्बर एक। बाँकी रह्यो केपी शर्मा ओलीको कुराहरूमा मैले भने नि केपी शर्मा ओलीसँग जे क्षति हुनुपर्ने चाहिँ थियो देशलाई समाजलाई भइसक्यो, योभन्दा धेरै क्षति हुने ठाउँमा देख्दिनँ केपीबाट, तर बालेनबाट योभन्दा धेरै क्षति हुने म चाहिँ देख्छु।
बालेन शाह प्रधानमन्त्री भएको खण्डमा देशको अवस्था कस्तो होला, के भन्नुहुन्छ यहाँ?
हिजो अस्ति विभिन्न सञ्जाल माध्यममा आइराखेका छन् कि केही सेनाहरू, केही पर्टिकुलर देशका सेनाहरूले यहाँ आएर भोट बजार्नेछन् भन्ने त म त्यतातिर त जाँदिनँ। तर एउटा जियो पोलिटिक्स नबुझेको, अन्तर्राष्ट्रिय कानुन परिस्थिति र समाज नबुझेको व्यक्तिले, पोलिटिकली अनम्याच्योर भएको व्यक्तिले यदि त्यस्ता राजकीय अथवा चाहिँ केही संवैधानिक त्यस्ता निर्णयहरू गरिँदाखेरिमा हाम्रा छिमेकीहरू चाहे त्यो भारत होस्, चाहे त्यो चीन होस्, लगायतका केही देशहरू चिडिन सक्छन्। र ती देशहरू चिडिँदै गरिदिँदाखेरिमा ती देशहरूलाई चाहिँ आफ्नो भनौँ न अलिकति चाहिँ रिसाएको खण्डमा चाहिँ उत्पन्न हुने परिस्थितिहरू त्यो चाइनाबाट पनि हुनसक्छ, त्यो इन्डियाबाट पनि, त्यो अमेरिकाबाट, युरोपियन युनियन अथवा जहाँबाट भन्दाखेरि पनि यहाँ मलाई लाग्छ विदेशीहरूले बुटै बजार्लान् त म भन्दिनँ, तर पनि मलाई लाग्छ नबजारे पनि वर्चस्व चाहिँ अथवा उनको उपस्थिति चाहिँ स्ट्रङली हुने चाहिँ छन्। र विभिन्न खालका चाहिँ आन्दोलनहरू, त्यो धर्मका नाममा आन्दोलनहरू, त्यो जातीयका नाममा आन्दोलनहरू, त्यो युवाका नाममा आन्दोलनहरू, परिवर्तनका नाममा आन्दोलनहरू भएका भई हुनेछन् देशमा। यी आन्दोलनहरू हुँदा गर्दाखेरि फेरि जब हामीहरू माओवादी कालमा देख्थ्यौँ नि हरेक दिन हरेक हप्तामा चाहिँ नेपाल बन्द जस्ता समाचारहरू, त्यसै हुँदाखेरिमा चाहिँ काठमाडौँमा लगायतका देशका विभिन्न ठाउँहरूमा फेरि पनि कहिले विद्रोह, कहिले नारा, कहिले जुलुस, कहिले नेपाल बन्द, कहिले चाहिँ त्यो परिस्थितिहरू फेरि आउन सक्छ भन्ने मलाई लागिरहेको चाहिँ छ। सो यसले गर्दाखेरिमा चाहिँ बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ, तर यसपटक होइन। यसपटक उनले सिक्नुपर्छ, जान्नुपर्छ, हार्नुपर्छ, हारको मजा पनि लिनुपर्छ, स्वाद पनि चाख्नुपर्छ र अर्को पटक चुनाव के अरे जितेर प्रधानमन्त्री बन्न सक्छन्, त्यसमा मेरो चाहिँ कुनै ऊ चाहिँ छैन। तर यसपटक अलि हतार हुन्छ भन्ने लागिरहेको चाहिँ छन्। र किन यो कारणहरू पनि छन् भन्दाखेरि हिजो काठमाडौँ महानगरपालिकाका मतदातालाई उनले चाहिँ चुनाव जित्दै गर्दाखेरि, मत माग्दै गर्दाखेरि म तपाईँको 5 वर्ष अथवा मेरो पुरा कार्यकालसम्म चाहिँ तपाईँको सेवा गर्ने छु, तपाईँहरूको लागि चाहिँ सहजीकरणको लागि काम गर्नेछु भन्ने खालको कुराहरू हिजो गरिदिँदै गरिँदाखेरिमा जसरी बिचमै छोडेर गए, जसरी टुहुरो बनाएर गए र भोलि गएर यो देशलाई पनि टुहुरो नबनाउलान् भन्ने चिजहरू चाहिँ छैन। सो त्यसले गर्दाखेरि बालेन शाहबाट परिस्थिति चाहिँ हुँदैन। बाँकी रह्यो मेरो कुराकानी तपाईँले अघि नै भनेकै जस्तै व्यवसाय आफ्ना कुराहरू चाहिँ छन्। मेरो कुनै व्यक्ति, कुनै संस्था, कुनै पार्टीलाई फाइदा अथवा बेफाइदा पुर्याउने कुराहरू चाहिँ होइनन्। मेरो फेरि पनि भने मेरो स्पष्ट कुराहरू, म सल्यान, मेरो घर सल्यान हो, सल्यान छोडेर पश्चिम छोडेर म पूर्व गएको छु। मसँग दुईवटा विकल्प थिए, आफ्नो जिल्ला हेर्ने अथवा चाहिँ देश रोज्ने। जिल्ला भनेको मेरो सल्यान हो, सल्यानमा म कुनै न पनि पार्टीबाट चुनाव लिएर के अरे टिकट लिएर चुनाव लड्न सक्थेँ, स्वतन्त्र रूपमा पनि त्यहाँ लड्न सक्थेँ, मेरो दायित्व पनि छ सल्यानप्रति, तर पनि म सल्यान छोडेर पूर्व गएको छु झापा। एउटै मात्रै कारण हो, यस पटक देश बचाउनु छ, यस पटक झापाका मतदातालाई सचेत गराउनु चाहिँ छ, यस पटक देशका लागि सोच्नुपर्ने छ, जिल्लाका लागि अर्को निर्वाचनमा सोचुला भनेर नै म झापा गएको छु।
अब तपाईँ 2079मा काठमाडौँ 1बाट स्वतन्त्र उम्मेदवारी दिनुभयो, तर पछि फिर्ता लिनुभयो। अहिले पनि अब त्यति धेरै सिरियसली म निर्वाचनमा लागिराखेको छैन भन्दै गर्दाखेरि अन्तिम समयमा तपाईँले उम्मेदवारी फिर्ता लिने त होइन भन्ने कुराहरू पनि आइराखेको छ।
मैले यसपटक पनि हेर्नुहोस्, मेरो राजनीतिक र मेरो इथिकल्ली कुरा के हो भन्दाखेरि गत निर्वाचनका कुराहरू प्रश्नहरू मलासँग अहिले पनि आउँछन्। मेरो स्पष्ट रूपमा भनेको चाहिँ थिएँ, त्यति बेलाको तत्कालीन परिस्थितिहरू हेर्दाखेरि रमेश खरेल, पुकार बम, म अनि त्यसपछि रविन्द्र मिश्रहरू चाहिँ थियौँ। सबै बसिँदाखेरिमा हाम्रो छलफलै के भएको थियो त भन्दाखेरि चाहिँ प्रकाश मान सिंहले पटक पटक काठमाडौँ क्षेत्र नम्बर 1बाट जितेकै हुन्। उनीबाट काठमाडौँ क्षेत्र नम्बर 1ले जति जे पाउनु थियो पायो, जति जे गुमाउनु थियो गुमाइसक्यो, अब उनीबाट योभन्दा एक्स्ट्रा सम्भव छैन। र बाँकी भएका उम्मेदवारहरूबाट उपयुक्त व्यक्ति को हो त भन्दाखेरि चाहिँ सबैको छलफल, हामीले पार्टी हेरेनौँ, व्यक्ति हेऱ्यौँ, छलफल अन्तर्क्रिया कुराहरू गर्दै गर्दाखेरि हामीलाई लागेको उपयुक्त व्यक्ति तत्कालीन रूपमा चाहिँ रविन्द्र मिश्र लाग्यो। रविन्द्र मिश्रलाई 1 नम्बर र सेकेन्ड नम्बरमा दोस्रो नम्बरमा रमेश खरेललाई, किनभनेपछि हामीलाई थाहा थियो, हामीले उहाँ दुईटाका नाममा चाहिँ मतदातालाई नै अनुरोध गरेर नम्बर 1मा रविन्द्र मिश्र, नम्बर 2मा रमेश खरेल र नम्बर 3मा पुकार बमलाई मतदान गर्दै हामी रिङबाट आउट भएकै हौँ। त्यो जग जाहेर छ। कारण एउटा मात्रै हो, हामी चाहन्न थियौँ कि कुनै पनि हालतमा हामीलाई मत दिएर त्यो मतहरू खेर जाओस् भन्ने हिसाबले। मान्छेले कसरी सोच्छन्, मतदाताले के सोच्छन् भन्ने कुराहरू it's secondary part, it doesn't matter for me, मेरो लागि म्याटर गरेन। मेरो लागि म्याटर कहाँनिर गर्यो भन्दाखेरिमा यदि मैले 100 मत पाउँछु र त्यो मतबाट यदि मैले कुनै जित्ने उम्मेदवारले हार्छ भनेपछि चाहिँ त्यो देशका लागि र काठमाडौँ क्षेत्र नम्बर 1 का लागि राम्रो होइन। त्यस कारणले गर्दाखेरि हामी बरु रिङबाट आउट हुन्छौँ, तर तपाईँले यी व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ मत हाल्नुहोस् है भनेर नै हामीले छलफल गरेर नै बाहिर निस्केका हौँ। र अब झापा 5को कुराहरू गरिँदाखेरिमा मेरो यसपटक मत माग्छु, तर मैले मत माग्दै गरिँदाखेरिमा मेरो स्पष्ट झापा 5का मतदातालाई के हुनुहुन्छ भन्दाखेरि तपाईँ सचेत भएरै यसपटक मतदान गर्नुहोस्। तपाईँ जसलाई मत गर्दै हुनुहुन्छ, आफ्नो मतदान गर्दै हुनुहुन्छ, मत जसलाई भोट गर्दै हुनुहुन्छ, त्यो भोट तपाईँका लागि एकदमै महत्त्वपूर्ण चाहिँ छ।
र सोची सम्झेर अत्यन्तै विवेकपूर्ण तरिकाले मत दिनुहोस् भन्ने हिसाबले म आग्रह गर्न गएको छु झापा। र मेरो अहिलेसम्म र चुनावका अन्तिमका दिनसम्म पनि कसैलाई छोड्ने र कसैलाई समर्थन गर्नेसम्म अहिलेसम्म प्लान पनि छैन र अलिकति मैले हिजो पनि सिकेको छु, जानेको छु र मेरो त्यस्तो कुनै योजना पनि छैन, गर्दिनँ पनि।
झापा 5 का मतदातालाई सचेत गराउने उद्देश्यका साथ मात्रै यहाँ उम्मेद्वार बन्नुभएको।
सचेत गराउने चाहिँ
हजुर, यो कुराकानी सँगसँगै हामी अन्तिममा आइसकेका छौँ।
एकदम।
अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद। पहिलो त कुरा त तपाईँहरूले मलाई यति धेरै मौका दिनुभयो, मेरा धेरै कुराहरू राख्ने मौका पाएँ। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामीले परिवर्तन चाहेकै हौँ। हामीले हिजो स्वतन्त्र उम्मेदवारी अभियान चलाउँदै गर्दाखेरि, लौरो अभियान चलाउँदै गर्दाखेरि, स्वतन्त्र अभियान चलाउँदै गर्दाखेरि हामीले चाहेकै हो देशमा आमूल परिवर्तन हुनुपर्छ, केही नेताहरू, केही युवाहरू सचिनुपर्छ र नयाँ फेसहरू राजनीतिमा आउनुपर्छ जो सक्षम, सबल, इमान्दार र साँच्चीकै देश विकास र निकासका लागि चाहिँ योगदान दिउन् भन्ने चिजहरू हामीले खोजेकै हो। तर परिवर्तन र नयाँ युवाहरू, नयाँ चेहराहरू खोज्दै गर्दाखेरिमा हामीले लफङ्गाहरू शब्दै प्रयोग गऱ्यौँ भने लफङ्गाहरू खोजेका होइनौँ, हामीले लठैतहरू खोजेका होइनौँ, हामीले लगाम बिनाका घोडाहरू पनि खोजेका होइनौँ। हामीलाई लगाम पनि चाहिएको छ, हामीलाई इमान्दार चाहिएको छ, सक्षम चाहिएको छ, मुख्य कुरो जवाबदेहिता चाहिएको छ। र यो लोकतन्त्रलाई बचाउन सक्ने, लोकतन्त्रलाई जानेको बचाउन सक्ने विधिको शासन मान्ने व्यक्ति चाहिएको छ, जनताका कुराहरू सुन्ने र जनताका ती प्रश्नहरूको उत्तर दिने जवाबदेहीपूर्ण नेता चाहिएको हो। हामीले त्यस्ता खालका व्यक्तिहरू चाहिएका हौँ, त्यस्ता खालको नेतृत्व चाहिएको हौँ, त्यस्ता खालको परिवर्तन चाहिएको हौँ। लठेतहरू, बदमासहरू, लफङ्गाहरू चाहेका होइनौँ। त्यो चाहिँ क्लियर हुनुहोस्।
हजुर, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
दर्शकवृन्द, आजको निर्वाचन विशेषको यो श्रृङ्खलामा कुराकानी गर्यौँ झापा क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेद्वार बनेका डम्बर साहुसँग। यो कुराकानी सँगसँगै आजको श्रृङ्खलाको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.